को बारेमा विषय लिएर उपस्थित भइसकेको छु। उहाँले आफ्नो फेसबुक पेजमा एकजना सानो शिशुको फोटो हाल्नुभएको छ र लेख्नुभएको छ, स्वागत छ मेरी प्यारी छोरी भनेर, र उहाँले छोरी जन्माउनु भएको छ भनेर भन्नुभएको छ। अब यो उहाँले जन्माउनु भएको हो कि कसैको छोरी हो कि उहाँले त्यसरी चाहिँ स्वागत गर्नुभएको छ, विस्तृत रूपमा चाहिँ हामीलाई केही जानकारी आएको छैन र कमेन्टमा पनि धेरै बधाई दिइसक्नु भएको छ रबिना बादीजीलाई। मान्छेले चाहिँ एकदम हामी दर्शकहरूले चाहिँ एकदम खोज्नु भएको भिडियो मैले हजुरहरूमा आज ल्याएको छु। बिचमा धेरै हराउनु भएको थियो उहाँ, त्यो भएर सम्भव त हुनसक्छ उहाँले बिहा गरेको हुनसक्छ होइन। बिचमा उहाँको चाहिँ आरुष चौहानसँग धेरै नाम जोडिँदै आइरहेको थियो, त्यही भएर हुनसक्छ उहाँले चाहिँ बिहा गरेको पनि हुनसक्छ। बिचमा धेरै हराउनु भयो र छोरीलाई शुभकामना दिनुभएको छ। विस्तृत जानकारी आइसकेको छैन र मैले चाहिँ हजुरहरूलाई चाहिँ एकदम जानकारी गराउनु पर्दाखेरि उहाँले आफ्नो फेसबुक पेजमा चाहिँ तिमीलाई स्वागत छ मेरी प्यारी छोरी भनेर चाहिँ भन्नुभएको छ, लेख्नुभएको छ। यस विषयमा म पनि जानकार छुइनँ। उहाँले जे लेख्नु भएको छ जस्ताको तस्तै मैले हजुरहरूलाई स्क्रिनसट हानेर देखाइरहेको छु, हेर्न सक्नुहुन्छ हजुरहरूले। र कस्तो लाग्छ उहाँलाई शुभकामना दिनुहोला र हजुरहरूले सकेसम्म गाली नगरिदिनुहोला, नराम्रो नभनिदिनुहोला। एकपल्ट पाउने जीवनमा किन नराम्रो गर्ने, किन गाली गर्ने, किन डाहा गर्ने, किन ईर्ष्या गर्ने, नगरिदिनु होला। र उहाँ अहिले चाहिँ एकदम सुध्रिसक्नु भएको छ, एकदम आनन्दले आफ्नो घरजम बसाएको हुनसक्छ। र उहाँले चाहिँ छोरीको फोटो हालेर चाहिँ फेसबुकमा भन्नुभएको छ, ह्याप्पी छोरी, स्वागत छ छोरी तिमीलाई यो धरतीमा भन्नुभएको छ। र कमेन्ट धेरैको आएको छ र उहाँले कमेन्टमा चाहिँ रिप्लाई दिनुभएको छैन र फोटो खुलाउनु भएको पनि छैन आमाको। र सानो बाबु उहाँको छोरा हुनुहुन्थ्यो पहिलाको, छोराको पनि साइडमा फोटो हाल्नु भएको छ र छोरीको पनि फोटो हाल्नु भएको छ। त्यही भएर हुनसक्छ अब यो उहाँको छोरी हो अथवा उहाँको आफन्तको छोरी हो, यो चाहिँ वास्तवमा खुलाइएको छैन। अब नखुलाएको कारणले गर्दा मैले उहाँले जे लेख्नु भएको छ त्यही जस्ताको तस्तै हजुरहरूलाई मैले हालेको छु, हजुरहरूले हेर्न सक्नुहुन्छ। उहाँले जस्ताको तस्तै जे लेख्नु भएको छ त्यही मैले स्क्रिनसट गरेर हजुरहरूलाई हालिदिएको छु, हेर्न सक्नुहुन्छ। के कुरा हो, कस्तो हो, तपाईँहरू आफै थाहा पाउनुहोला। यसको लागि हजुरहरूले रोमान्टिक नेपाललाई हेर्नुपर्ने हुनेछ। र रोमान्टिक नेपालमा जाँदा जाँदै मैले तपाईँहरूलाई चाहिँ जानकारी गराएँ रबिना बादीको पछिल्लो अपडेट। र अब यो बारेमा म पनि विशेष गरी जानकारी छैन, म सम्भवतः जानकारी लिएर कसको के हो, कसको छोरी हो म हजुरहरूलाई खुलाउने नै छु भन्दै अहिलेलाई म रोमान्टिक नेपालबाट बिदा चाहन्छु। हजुरहरू जहाँबाट हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, लाइक सेयर र सब्सक्राइब गर्नुहोला भन्दै जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला भन्दै हजुरहरूलाई शुभकामना दिँदै म रोमान्टिक नेपालबाट बिदा चाहन्छु। हस्त नमस्ते। को बारेमा विषय लिएर उपस्थित भइसकेको छु। उहाँले आफ्नो फेसबुक पेजमा एकजना सानो शिशुको फोटो हाल्नुभएको छ र लेख्नुभएको छ, स्वागत छ मेरी प्यारी छोरी भनेर, र उहाँले छोरी जन्माउनु भएको छ भनेर भन्नुभएको छ। अब यो उहाँले जन्माउनु भएको हो कि कसैको छोरी हो कि उहाँले त्यसरी चाहिँ स्वागत गर्नुभएको छ, विस्तृत रूपमा चाहिँ हामीलाई केही जानकारी आएको छैन र कमेन्टमा पनि धेरै बधाई दिइसक्नु भएको छ रबिना बादीजीलाई। मान्छेले चाहिँ एकदम हामी दर्शकहरूले चाहिँ एकदम खोज्नु भएको भिडियो मैले हजुरहरूमा आज ल्याएको छु। बिचमा धेरै हराउनु भएको थियो उहाँ, त्यो भएर सम्भव त हुनसक्छ उहाँले बिहा गरेको हुनसक्छ होइन। बिचमा उहाँको चाहिँ आरुष चौहानसँग धेरै नाम जोडिँदै आइरहेको थियो। त्यही भएर हुनसक्छ उहाँले चाहिँ बिहा गरेको पनि हुनसक्छ। बिचमा धेरै हराउनु भयो र छोरीलाई शुभकामना दिनुभएको छ। विस्तृत जानकारी आइसकेको छैन र मैले चाहिँ हजुरहरूलाई चाहिँ एकदम जानकारी गराउनु पर्दाखेरि उहाँले आफ्नो फेसबुक पेजमा चाहिँ तिमीलाई स्वागत छ मेरी प्यारी छोरी भनेर चाहिँ भन्नुभएको छ, लेख्नुभएको छ। यस विषयमा म पनि जानकार छुइनँ। उहाँले जे लेख्नु भएको छ जस्ताको तस्तै मैले हजुरहरूलाई स्क्रिनसट हानेर देखाइरहेको छु, हेर्न सक्नुहुन्छ हजुरहरूले। र कस्तो लाग्छ उहाँलाई शुभकामना दिनुहोला र हजुरहरूले सकेसम्म गाली नगरिदिनुहोला, नराम्रो नभनिदिनुहोला। एकपल्ट पाउने जीवनमा किन नराम्रो गर्ने, किन गाली गर्ने, किन डाहा गर्ने, किन ईर्ष्या गर्ने, नगरिदिनु होला। र उहाँ अहिले चाहिँ एकदम सुध्रिसक्नु भएको छ, एकदम आनन्दले आफ्नो घरजम बसाएको हुनसक्छ। र उहाँले चाहिँ छोरीको फोटो हालेर चाहिँ फेसबुकमा भन्नुभएको छ, ह्याप्पी छोरी, स्वागत छ छोरी तिमीलाई यो धरतीमा भन्नुभएको छ। र कमेन्ट धेरैको आएको छ र उहाँले कमेन्टमा चाहिँ रिप्लाई दिनुभएको छैन र फोटो खुलाउनु भएको पनि छैन आमाको। र सानो बाबु उहाँको छोरा हुनुहुन्थ्यो पहिलाको, छोराको पनि साइडमा फोटो हाल्नु भएको छ र छोरीको पनि फोटो हाल्नु भएको छ। त्यही भएर हुनसक्छ अब यो उहाँको छोरी हो अथवा उहाँको आफन्तको छोरी हो, यो चाहिँ वास्तवमा खुलाइएको छैन। अब नखुलाएको कारणले गर्दा मैले उहाँले जे लेख्नु भएको छ त्यही जस्ताको तस्तै हजुरहरूलाई मैले हालेको छु, हजुरहरूले हेर्न सक्नुहुन्छ। उहाँले जस्ताको तस्तै जे लेख्नु भएको छ त्यही मैले स्क्रिनसट गरेर हजुरहरूलाई हालिदिएको छु, हेर्न सक्नुहुन्छ। के कुरा हो, कस्तो हो, तपाईँहरू आफै थाहा पाउनुहोला। यसको लागि हजुरहरूले रोमान्टिक नेपाललाई हेर्नुपर्ने हुनेछ। र रोमान्टिक नेपालमा जाँदा जाँदै मैले तपाईँहरूलाई चाहिँ जानकारी गराएँ रबिना बादिको पछिल्लो अपडेट। र अब यो बारेमा म पनि विशेष गरी जानकारी छैन, म सम्भवतः जानकारी लिएर कसको के हो, कसको छोरी हो, म हजुरहरूलाई खुलाउने नै छु भन्दै अहिलेलाई म रोमान्टिक नेपालबाट बिदा चाहन्छु। हजुरहरू जहाँबाट हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, लाइक सेयर र सब्सक्राइब गर्नुहोला भन्दै जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला भन्दै हजुरहरूलाई शुभकामना दिँदै म रोमान्टिक नेपालबाट बिदा चाहन्छु। हस्त नमस्ते। को बारेमा विषय लिएर उपस्थित भइसकेको छु। उहाँले आफ्नो फेसबुक पेजमा एकजना सानो शिशुको फोटो हाल्नुभएको छ र लेख्नुभएको छ, स्वागत छ मेरी प्यारी छोरी भनेर, र उहाँले छोरी जन्माउनु भएको छ भनेर भन्नुभएको छ। अब यो उहाँले जन्माउनु भएको हो कि कसैको छोरी हो कि उहाँले त्यसरी चाहिँ स्वागत गर्नुभएको छ, विस्तृत रूपमा चाहिँ हामीलाई केही जानकारी आएको छैन। र कमेन्टमा पनि धेरै बधाई दिइसक्नु भएको छ रबिना बादीजीलाई। मान्छेले चाहिँ एकदम हामी दर्शकहरूले चाहिँ एकदम खोज्नु भएको भिडियो मैले हजुरहरूमा आज ल्याएको छु। बिचमा धेरै हराउनु भएको थियो उहाँ, त्यो भएर सम्भव त हुनसक्छ उहाँले बिहा गरेको हुनसक्छ होइन। बिचमा उहाँको चाहिँ आरुष चौहानसँग धेरै नाम जोडिँदै आइरहेको थियो, त्यही भएर हुनसक्छ उहाँले चाहिँ बिहा गरेको पनि हुनसक्छ। बिचमा धेरै हराउनु भयो र छोरीलाई शुभकामना दिनुभएको छ। विस्तृत जानकारी आइसकेको छैन र मैले चाहिँ हजुरहरूलाई चाहिँ एकदम जानकारी गराउनु पर्दाखेरि उहाँले आफ्नो फेसबुक पेजमा चाहिँ तिमीलाई स्वागत छ मेरी प्यारी छोरी भनेर चाहिँ भन्नुभएको छ, लेख्नुभएको छ। यस विषयमा म पनि जानकार छुइनँ। उहाँले जे लेख्नु भएको छ जस्ताको तस्तै मैले हजुरहरूलाई स्क्रिनसट हानेर देखाइरहेको छु, हेर्न सक्नुहुन्छ हजुरहरूले। र कस्तो लाग्छ उहाँलाई शुभकामना दिनुहोला र हजुरहरूले सकेसम्म गाली नगरिदिनु होला, नराम्रो नभनिदिनु होला। एकपल्ट पाउने जीवनमा किन नराम्रो गर्ने, किन गाली गर्ने, किन डाहा गर्ने, किन ईर्ष्या गर्ने, नगरिदिनु होला। र उहाँ अहिले चाहिँ एकदम सुध्रिसक्नु भएको छ, एकदम आनन्दले आफ्नो घर जम बसाएको हुनसक्छ। र उहाँले चाहिँ छोरीको फोटो हालेर चाहिँ फेसबुकमा भन्नुभएको छ, ह्याप्पी छोरी, स्वागत छ छोरी तिमीलाई यो धरतीमा भन्नुभएको छ। र कमेन्ट धेरैको आएको छ र उहाँले कमेन्टमा चाहिँ रिप्लाई दिनुभएको छैन र फोटो खुलाउनु भएको पनि छैन आमाको। र सानो बाबु उहाँको छोरा हुनुहुन्थ्यो पहिलाको, छोराको पनि साइडमा फोटो हाल्नु भएको छ र छोरीको पनि फोटो हाल्नु भएको छ। त्यही भएर हुनसक्छ